चढाउने मन्दिरमा मोठले हो दाँतले होइन, किस गर्ने ओठले हो तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
मान्छे राम्रो कमजोर छ, आँख पनि खुस्क्या रहेछ ठिटोको दाँत पनि तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। कमजोर छ आँख पनि खुस्क्या रहेछ ठिटोको दाँत पनि तिते करेलीले, मलाई लठै बना।
हेलो आदरणीय दर्शकवृन्द, नमस्ते। आज पनि म केशव परदेशबाट उपस्थित भइसकेको छु। हामी छौँ the AB प्रिजेन्ट युट्युब च्यानलमा र आज पनि हामी सुरु हाम्रो कलाकारको साथमा म उपस्थित भइसकेको छु कार्यक्रम परदेशीको लोक चौतारी लिएर। लोक चौतारी हरेक हप्ताको आइतबार आउने गर्छ तपाईँहरूमा आज हाम्रो आफ्नो युट्युब च्यानलबाट र विभिन्न फेसबुक मिडियाहरूबाट पनि हेर्ने सक्नुहुन्छ तपाईँहरूले र हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ theabpresent.com र josnepal.comबाट पनि हेर्न सक्नुहुनेछ। जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, त्यहाँबाट राम्रोसँगले हेरिदिनु होला, हामीलाई सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने लागेको छ। हाम्रो फर्स्ट एपिसोड पनि मन पराइदिनु भएको छ तपाईँहरूले, यो पनि मन पराइदिनुहुन्छ भन्ने लागेको छ। परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई प्रवर्धनदेखि लिएर संरक्षण गर्ने हेतुले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी सेकेन्ड एपिसोडमा छौँ र पनि तपाईँहरूको माया अझै पनि पाउनेछौँ र हामी लामो यात्रा गर्नेछौँ भन्ने लागेको छ। र मसँग कलाकार साथीहरू पनि तयार भइसक्नु भएको छ दोहोरी गाउनको लागि। र मसँग हुनुहुन्छ, तपाईँको नाम चाहिँ सिम्रन राई हुनुहुन्छ, लोक गायिका।
सिम्रन राई।
त्यसपछि मसँग गायक हुनुहुन्छ धड्कन,
नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ धड्कन तामांग हो, म चाहिँ लमजुङबाट।
लमजुङबाट हुनुहुन्छ। उहाँहरू चाहिँ गीत गाउनलाई तयार हुनुभएको छ। अलिकति भनिदिनु न, यो लोकदोहोरी खासमा किन हामी परदेशमा पनि लोकदोहोरीलाई चाहिँ किन गरिरहेछौँ, अलिकति धड्कन सरबाट।
अब गीत सङ्गीत भन्ने कुरो कस्तो हुन्छ भने एउटा मुख नचल्ने मान्छेलाई पनि गुनगुनाइरहनु जस्तो लाग्छ। अनि गीत गाइसके पछाडि हात खुट्टा नभएका लुला लङ्गडाहरूले पनि नाचौँ नाचौँ जस्तो लाग्छ। अनि त्यति मात्र नभएर परदेशमा भए पनि हामी दुःख पीडा होइन आफ्नो ठाउँमा छ त्यो, त्यसलाई बिर्साउनको लागि भने पनि हामी हरेक आइतबार लोक चौतारी, परदेशीको लोक चौतारी मार्फत हामीले चाहिँ आफ्नो मनका कथा व्यथाहरू चाहिँ गीत मार्फत सम्पूर्ण दर्शक श्रोतावृन्दहरूको सामु पस्किने कोसिस गरिरहेका छौँ। र विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो केशव सरलाई पनि। पहिलो भागमा पनि मलाई नै उहाँले बोलाउनु भएको थियो र आज दोस्रो भागमा पनि उहाँले मलाई नै बोलाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू जो जहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सायद परदेशमा हुनुहुन्छ होला, कोही नेपालमा हुनुहुन्छ होला, सबैजनाले हाम्रो यो परदेशी लोक चौतारीलाई माया गरेर हेरिदिनु होला, यही नै भन्न चाहन्छु। धन्यवाद।
हाम्रो गायिका पनि हुनुहुन्छ मसँग, उहाँलाई पनि अलिकति एउटा क्वेसन सोधिहालौँ। परदेशमा लोकगीत यसरी गाउन पाउँदा, यसरी बसेर गाउन पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
परदेशमा यसरी अब भनौँ न एउटा आफ्नो संस्कृति झल्काउने होइन, आफ्नो कल्चरलाई नभुलौँ भन्ने एउटा तरिकाले यसरी लोकदोहोरी गाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ होइन। फर्स्ट टाइम हो मेरो त अब हजुरहरूसँग एउटा भनौँ न एउटा कार्य गर्नलाई आजबाट भर्खरै स्टार्ट गरेको छु। अब हेर्दै जाउँ पछि पछि पनि होइन, हजुरहरूले सबैजनाले हेरिदिनु हुन भन्न चाहन्छु।
Thank you so much तपाईँलाई पनि, र हामीलाई माया गरिदिएर यहाँसम्म आइदिनु भयो, हाम्रो निम्तालाई स्वीकारेर तपाईँ उपस्थित भइदिनु भयो, त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो। र आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम गर्दै जानेछौँ र हामी गर्दै आउनेछौँ भन्ने छ। अहिले चाहिँ हामी तपाईँलाई प्रत्यक्ष लोकदोहोरीतिर जाउँ है त।
हे राम्रे राम्रे आएछन् तरुनी, रुमाल छैन म कसो गरुनी, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो, झिमझिम परेलीले। आएछन् तरुनी रुमाल छैन म कसो गरुनी, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो, झिमझिम
मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
गाइदिनु तपाईँले।
मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। आउँदैन।
हे राम्री रोजा भने थिइन् आमाले, राम्री भाछौ 10 बुटे जामाले, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। भने थिइन् आमाले राम्री भाछौ 10 बुटे जामाले, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
ए कालो टोपी त्यसमाथि सेतो सर्ट के गरौँ खै भयो नि छटपट तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। त्यसमाथि सेतो सर्ट के गरौँ खै भयो नि छटपट तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे गीत गाउन अप्ठ्यारो झ्याउ जस्तो गाला हेर मुस्ताङको स्याउ जस्तो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मुखै लठै बनायो झिमझिम परेलीले। गाउनलाई झ्याउ जस्तो गाला हेर मुस्ताङको स्याउ जस्तो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
मान्छे राम्रो कमजोर छ आँत पनि खुस्क्या रहेछ ठिटोको दाँत पनि तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। कमजोर छ आँत पनि खुस्क्या रहेछ ठिटोको दाँत पनि तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे फुल चढाउने मन्दिरमा मोठले हो, चुप्पा गर्ने दाम होइन ओठले हो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मन्दिरमा मोठले हो, चुप्पा गर्ने दाँत होइन ओठले हो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
ए बाख्रालाई खोर गाईलाई गोठामा बोकेदारी पालेछौ ओठामा तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। गाईलाई गोठामा बोकेदारी पालेछौ ओठामा तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई।
आखी भए हुने थियो सारीमा लपरौली यही बोके दारीमा तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमे करेलीले। आखी भयो सारीमा लपरौली यही बोके दारीमा तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले।
ए जामै ठिक छ लाउँदिन साडी त मन परेन त्यो तिम्रो दाढी त तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
दारी मन परेन।
लाउँदिन साडी त मन परेन त्यो तिम्रो दाढी त तिते करेलीले
तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो घम्सा घम्सी दोहोरि कस्तो थियो भन्ने कुरो छ होइन। तपाईँहरूले केही लाग्छ त्यसमा सल्लाह सुझाव केही छ भने कमेन्ट गरिदिनु होला। र मसँग यति मिठो मादल बजाउने पनि हुनुहुन्छ, उहाँलाई पनि सोधौँ कस्तो लागिरहेछ आजको कार्यक्रम, मादल बजाउँदाखेरि कस्तो फिल भइरहेछ उहाँलाई। सर, कस्तो भइरहेछ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ, जे होस्
खुसी लागेको छ?
खुसी लागिरहेछ।
कति वर्ष भयो तपाईँले मादल कहिलेदेखि सिक्नु भयो?
भर्खर भर्खरै हो।
भर्खरै सिक्नु भयो है। भर्खरै सिक्दा पनि यति राम्रो बजाइँदो रहेछ भनेपछि म पनि सिक्न सुरु गर्नु पर्ला जस्तो लागेको छ। तपाईँलाई पनि त्यस्तो गीत गाउन रहर छ, तपाईँ पनि गीत गाउन चाहनुहुन्छ भने हाम्रो कार्यक्रमलाई सम्पर्क गर्नुहोस्। तपाईँसँग लोकगीत गाउने क्षमता छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी मिलेर एउटा नेपाली गीत सङ्गीतलाई, विशेष रूपमा नेपाली लोकदोहोरी लोकगीतलाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु। त्यही हेतुले हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र मसँग धड्कन सरले अस्ति पनि साथ दिनुभएको छ, आज पनि साथ दिनुभयो। एकजना निकै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ, आगामी दिनमा पनि हामीलाई साथ दिनुहुनेछ भन्ने लागेको छ। र तमाम दुबईमा जति पनि हामी नेपाली लोकगीत सङ्गीतलाई अथवा कुनै पनि गीत सङ्गीतलाई मन पराउने व्यक्तित्व छौँ भने पक्कै पनि नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली गीत सङ्गीत हेरौँ, नेपाली गीत सङ्गीत सेयर गरौँ र त्यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ कमेन्ट गरिदिनु होला, ताकि भोलिका दिनमा हामीले पनि सुधार गर्न सकौँ र नेपाली गीत सङ्गीत विश्वमा फैलियोस् र विश्व बजार लिन सकोस् भन्ने हेतुले नै हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र आजको कार्यक्रमबाट पनि बिदा माग्ने बेला भएको छ। मेरो क्यामेरा पर्सन हरि मगर भाइलाई पनि धेरै धेरै धन्यवाद र सागर सरलाई यो कार्यक्रम व्यवस्थापन गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै आजका चौतारी टिम हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।